बोल न यार, गर्न सक्ने कुरा बोल न यार। जहाँ भेट्यो त्यहाँ हान्छु रे। त्यो बच्चाले मलाई जहाँ भेट्यो त्यहाँ हान्छ होला त। त्यसले मेरो मुख देख्यो भने त्यसको हात नि चल्दैन के, त्यस्तो अरा छ कि मेरो मुजी। मेरो मुख देख्यो भने त्यसको हातै अब चलाउने कि नचलाउने, अब के गर्ने भन्छ मुजी। अब त अति भयो भन्दै थियो, पहिल्यै अति भयो नि। मैले तिनीहरूलाई अहिले त झन् कम गाली गरेर हो, पहिला त बिहान कि टुट गाली गर्थेँ त मैले। त्यसलाई आइज भन्नु नि, यहाँ आइज भन्नु न लाइभमा, ल यहाँ आइज भन्नु ल, त्यसलाई फेमसै हुनु पर्यो हो, म फेमस बनाइदिन्छु ल, यहाँ आइज भन्नु ल, म यहाँ लाइभमै गाली हानिदिन्छु त्यसलाई ल। अब त्यसले आएर गर्ने भने के हो, त्यो रक्सी खाएर चिच्याउने त हो, गर्ने त हो।
सक्नु पर्यो नि त आउनु।
हामी फ्याक्ट्सको कुरा गर्छौँ कि। आउनु भए आइज होइन मुजी, म तँलाई खोज्दै आउँदिनँ कि, मैले भनिरहेको छु त, म त्यसलाई खोज्दै जाँदिनँ कि, मसँग टाइम छैन कि। खोज्दै गएँ भने गाह्रै परिहाल्छ नि, म ऱ्यापै छोडेर आउँछु कि, म हिपहपै छोडेर झगडा गर्न आउँछु कि। तर अहिले म मुजी हिपहप गरिरहेको छु, मलाई हिपहपै गर्नु दियो कि।
सक्दैन कि दाइ, घरभित्र बोले जस्तो कहाँ हुन्छ त बाहिर।
त्यही भने अब म त्यो फेरि नोर्जा भन्दा कम फेमस मान्छेहरूसँग चाहिँ म झगडा गर्दिनँ है। मेरो सबभन्दा गिरेकै म नोर्जासम्म हो कि, म नोर्जाभन्दा तल चाहिँ गिर्न सक्दिनँ है।
अँ,
नोर्जा पनि त्यो मुजी एसटी म्यानले गर्दा त्यसको नाम लिएर हो कि, नत्र त्यसको त केही भ्याल्यु नै छैन कि, मैले भनिरहेको छु त। अहिले यहाँ त्यो लाइभ आउने भए पनि रणवीर सर एसटीलाई साइडमा राखेर आइज भन्यो कि, त्यसको मात्र त भ्याल्यु नै छैन क्या ब्रो।
त्यही भएर।
मैले भने त एसटीको लुगा हेर अनि नोर्जाको लुगा हेर न, अनि बल्ल मुजी जज गर के मलाई मुजी। हाम्रो ग्याङ हेर के, ग्याङ फर लाइफमा हेर सबैजना कस्तो छ हेर, अनि त्यो मुजीको लुगा हेर क्या ब्रो। एसटीलाई ग्याङ लुगा देऊ न आज लगाएर जानु भन्दा आँखा आँखा गर्छ होला एसटीले, होइन त ग्याङ आज मेरो पोडकास्ट छ एउटा लुगा देऊ न यार भन्दाखेरि आँखा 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 गरिदिन्छ।
त्यही भएर
म नोर्जाको चम्चाहरू, ओइ नोर्जाको चम्चाहरू कमेन्टमा भुगिरहेको छ अरे।
तँलाई दियो भने मैले के लाउने भन्ला फेरि।
को नोर्जाको? नोर्जै चम्चा हो, चम्चाको कहाँ चम्चा हुन्छ के भने, नोर्जा एसटीको चम्चा हो के। अब मुजी नोर्जाको त रन्डी भात हुन्छ, चम्चा पछि त भात आउँछ मुजी, चम्चाले भात उठाउने अनि एसटीलाई खुलाउने।
त्यही भएर।
आँखा आँखा नोर्जासँग जुझ्न आँखा आँखा, नो नो लेभल नै भएन नि आँखा। निबा ड्रेसअप हान्छ रे, ड्रेसअप नै हान्छ र भने कि त्यसले त्यसो उठ्छ त्यो बाहिर जुन लुगा देख्यो त्यसले त्यही लुगा लाएर हिँड्छ कि, के को ड्रेसअप हो र भने कि।
त्यही भएर।
ड्रेसअप हान्नलाई त सोच्न पर्यो नि मुजी 10 मिनट, म आज के लगाऊँ होइन मुजी, कस्तो देखिन्छु त म यो लगाएँ भने भनेर सोच्न पर्यो नि, ऐना हेर्नु पर्यो नि मुजी।
हो।
म त रन्डी म रेडी हुन गयो भने केटीभन्दा बढी टाइम लाग्छ भने हो। त्यही भएर मुजी हामी फेसनिस्टाहरू हो मुजी, होइन त मुजी। फक नोर्जा के माया चिक्ने, फक नोर्जा माया चिक्ने, त्यो पुस्सी माया चिक्ने, फक नोर्जा।
हो।
साँच्चीकै मलाई सबले होइन भितेनलाई नि गाली नगर, भितेनसँग नि बिफ नगर, योसँग नि बिफ नगर भन्छ, जा नोर्जासँग चाहिँ बिफ गर रे। कसैले मन पराउँदैन कि त्यसलाई मान्छे।
त्यही आफै पाएको छ दाइ।
कि आँखा आँखा नोर्जाले एसटीको लाउँछ रे, एसटीले लगाइसकेपछि त्यो नोर्जाले लाउँछ, एसटीले एक वर्ष लगाएपछि बल्ल नोर्जाले लाउँछ के। होइन कि तिनीहरू पहिला आफ्नो ग्याङको सिट फिक्स गर भन के। म बोल्यो भने त मुजी ग्वाला नि आएर बोलिदिन्छ कि यहाँ, रन्डी वाइल्ड गाली हानिदिन्छ कि नोर्जालाई। एसटीलाई गाली हान्न देखा भन्न त ल, ल नोर्जाको लागि, ल नोर्जालाई नबोल भन् के, नोर्जा त बोलिहाल्छ नि होइन भाइ, आफ्नो लागि त जो नि बोलिहाल्छ नि।
बोली।
ल नोर्जाको लागि ल एसटीलाई मुजी बोल भन् त ल मसँग, ल हेरौँ यिनीहरूको ग्याङ।
त्यही
ट्याटु हाने होइन भाइ, यिनीहरूले ट्याटु हाने होइन भाइ।
एक वर्ष अगाडिदेखि गरे।
ल मलाई एसटीलाई ल मलाई गाली गर भन् त ल, नोर्जाको लागि के, ल मेरो लागि होइन कि, एसटीलाई नोर्जाको लागि मलाई गाली गर भन्न ल। ल हेरौँ ल यिनीहरूको दोस्ती हेरौँ ल। हौ है ग्वाला ए आगे केटाहरू, मैले भने के होइन त, ओइ ढके मैले पोइन्टको कुरा गरेँ होइन त अहिले।
के हाम्रो त एकजना बोल्यो भने 10 जना बोल्छ त, खै त।
को लागि एसटीलाई म्याच मलाई गाली गर भन्न।
चान्सै छैन नि दाइ, एक वर्ष अगाडि 2 वर्ष हुन लाग्यो दाइ, खै त अनि गाली गरे।
अघि एसटीलाई झन्डै ठोकेको मैले
दाइ स्पिकर छोप्यो तपाईँको।
नोर्जालाई भेट्दा पनि कतै हान्छ होइन, फिजिकलमा त्यस्तो जानु पऱ्यो भने म जान्छु, कोही पनि मलाई
दाइ तपाईँको स्पिकर छोपेकै आवाज आइरहेन।
सबलाई म फेरि पनि भन्छु, मैले स्पिकर छोपेछु कि भाइ जहिले जस्तो। प्लिज मेरो तर्फबाट चाहिँ नोर्जालाई नपिट है प्लिज। मेरो फ्यानहरू, मेरो मुजी दाजुभाइहरू सबैजना होइन, मेरो लागि नोर्जालाई प्लिज नपिट। उसलाई बाटोमा देख्दा पनि प्लिज केही नभन, बरु यस्तो भिडियो सिडियो खिचेर बिल्ला हानिदेऊ होइन। हात चाहिँ नलगाऊ है कसैले पनि, हात कसैले पनि कसैलाई पनि नलगाऊ है। त्यसले पनि हामीलाई हात लगाउन आएपछि मात्र भेट्छ नराम्रोसित, नत्र भए त्यसलाई पनि लाइभमा भुक भन। म त लाइभमै बोलिरहेको छु त, होइन त भाइ? मैले त गीत पनि झारेको छैन कि, म त लाइभमा मात्रै गाली गरेर आएको। बुझेन? त्यस्तो हो पारा चाहिँ। झारे नोर्जा, झारे एसटी, झारे नोर्जा। मैले भने कि एसटी र नोर्जा साँच्चीकैको दाजुभाइ हो भने मेरो लागि त ग्वालाले बोल्छ। ल एसटीलाई नोर्जाको लागि मलाई गाली गर भन्न त भने क्या। ल तिनीहरू साँच्चीकैको दाजुभाइ हो कि होइन, आज टेस्ट हुन्छ ल है त। ढगे कति बजीसम्म टाइम दिने यिनीहरूलाई? 12 बजीसम्म
यिनीहरूलाई दिउँ न त, 2-3 दिनै दिउँ कि दाइ,
हो? ल 3 दिन दिउँ ल 3 दिन दियो। पर्सिसम्म एसटी म्यानले मेरो बारेमा केही बोल्यो भने ल मैले पत्याएँ ल यिनीहरू दाजुभाइ हो भनेर।
चान्सै छैन दाइ बिचरा।
अब हेरे भाइ, अब एसटी आएन भने त्यसले के भन्छ भने पर्पललाई क्लाउड नदिनलाई नगएको हो भन्छ, तर मनमा के छ त हामीलाई थाहा छ होइन। भाइको बारेमा यस्तो बोल्दा त रन्डी रिस उठ्नु पर्ने त यार। नोर्जालाई एसटीले लुगै दिएन भनिरहेको छु कि मैले। ब्रोकेटले किन नोर्जालाई मात्र लुगा दिएको, एसटीलाई किन ब्रोकेटले किन एसटीलाई मात्र लुगा दिएको, नोर्जालाई किन नदिएको भने के। नोर्जा चाहिँ किन गन्जी लाएर गइरहेको के सरकारको पोडकास्टमा? यति क्वेसन तिनीहरूलाई गएर सोध न, के भयो? सक्यो भाइ, यो ठिक छ यो कन्ट्रोभर्सी।
त्यो त रमाइलो हो।
एनिवे भोलि हाम्रो गीत आउँदैछ है, भोलि हाम्रो गीत आउँदैछ, सबसँग कम्पेयर गरे हुन्छ हाम्रो गीतलाई होइन। हेटर्सहरू पनि प्लिज केही त भन न आएर, जे तिमीहरूले गल्ती भेट्छौ त्यो चाहिँ भन न, यसो हेट चाहिँ देखाइदेऊ है। बाँदर दाइ
नेपालको त कोसँग कम्पेयर गर्ने दाइ?
कसको लोगो? अँ केही हुन्न, त्यो ठिकै छ। बिग सारस टु क्यापकट हो त नि, अब के गर्ने होइन भाइ, क्यापकटले गर्दा यत्रो भिडियो बनिरहेछ। बिग सारस टु क्यापकट, हामी क्यापकटको लोगो फाल्दैनौँ होइन, हामीलाई मतलब छैन हो, हामीलाई मतलब छैन के।
एकदम दाइ, हामी त भन्छु कि हामी त देखाउँछु।
हामी मुजी धनी छैनौँ के, सबलाई त्यस्तो लाग्छ होला कि रन्डी वाइल्ड चेन, वाइल्ड ड्रिप होइन, वाइल्ड गेटअप। हामी त्यस्तो धनी छैनौँ कि, ठिक्क पैसा चाहिँ हामीले कमाइरहेछौँ होइन, तर त्यस्तो वाइल्ड धनी चाहिँ हामी छैनौँ।
ठिक छ नि त दाइ, क्यापकटबाट त्यतिकै भिडियो बनाउँछ यिनीहरूले पनि ठिक छ।
लन्डनमा मेरो नाम छैन रे, लन्डनमा मेरो नाम चाहिँदा पनि चाहिएन मलाई। मुबारक, कङ्ग्रेचुलेसन्स टु you all. मोज गर, तिमीहरूको लन्डन तिमीहरू नै राख, राम्रो हो।
लन्डनमा सबैभन्दा बढी चलेकै भर्स पर्पल दाइ हो, किन नाम चाहियो त नि?
होइन भाइ, लन्डनमा सबभन्दा बढी चलेको भर्स झोलाको हो, कट्टा हान्न सबभन्दा बढी चलेको भर्स मेरो हो कि। म झुट चाहिँ बोल्दिनँ के, म त्यो मुजी होइन मेरो अप्स हो भन्दैमा म मुजी त्यसलाई जे पाइ त्यही होइन, त्यो होइन कि, त्यो मेरो अप्स हो, ठिक छ, अप्स is ups, म त्योभन्दा खतरा छु, म अहिले पनि भन्छु।
हो पट्टा
तर त्यो भन्दैमा जे होस् होइन, लन्डनमा चाहिँ त्यसकै भर्स चल्या हो। त्यसले त्यो अब क्रेजी नै लिएर आइदिएको थियो नि त भाइ, फुटाइदिन्छु कन्डमै भन्दै थियो, अनि त्यसलाई त जित्न गाह्रै परिहाल्यो नि। अनि फेरि हामीले पनि उता भन्यो नि त, एकछिन तोप तान्न पाएन भने टाउको दुख्छ म्यान, गोटी खायो भने सिधै सुपरम्यान होइन, हामीले नि गरे हो।
टाउको दुख्छ म्यान, सुपर म्यान,
अब हेर्नु त्यहाँ भाइ, मैले गोटी भन्नु परेको छ त्यहाँ चलाउनलाई, बुझेनस्?
त्यही भन।
यस्तो छ मुजी इन्डस्ट्री, राम्रो कुरा गर्दा चल्दैन भाइ। गोटी खानु पाएन भने भन्यो भने चल्छ, गाँजा खानु पाएन भने भन्यो भने चल्छ। सुनेको छैन है तिमीले गीत? स्पेस थिच न तिमी पागल, स्पेस थिच न। तरकारी लिनु गएको छ आज, यहीँ खाना नि बेस्ट, यहीँ त पकाइरहेको सबै यहीँ गरेर। अनि सोही जाने अब खाना खाएर। त्यो प्ले गर न एकताल। तिर्ने मान्छे लड्छ, अति बवाल छ यार, अति नै बवाल छ यार। झोलालाई हान्दिनु न अरे, म कसैलाई नै हान्दिनँ के केटा हो, म हान्न आएको होइन के, म ऱ्याप हान्छु के, म कसैलाई नै हान्दिनँ, म ऱ्याप हान्छु। थाहा छैन।
म ग्याङ्स्टर होइन कि केटा हो, म ग्याङ्स्टर होइन, म ऱ्यापर हो। कहिले बुझ्छ कि यिनीहरूले, म ग्याङ्स्टर होइन, म ऱ्यापर हो। यहाँ को कोले ग्याङ्स्टर र ऱ्यापर दुइटै बन्न ट्राई गरिरहेको छ, तिनीहरू कोही पनि ग्याङ्स्टर होइन। नेपालमा कुनै पनि ऱ्यापर ग्याङ्स्टर होइन। मलाई आएर सोद्धा हुन्छ नपत्याए। उनीहरू फाइटर होला होइन, उनीहरूको दाईहरू ग्याङ्स्टर होला होइन, तर नेपालमा कोही पनि ऱ्यापर ग्याङ्स्टर होइन। ऱ्यापर ऱ्यापरै हो के, ग्याङ्स्टरले ऱ्याप लेख्दैन के। मेरो ग्याङ्स्टर दाईहरू छ कि, उनीहरूले त बिल्ला हानिदिन्छ मुजी, च्या मुजी गीत गाएर बस्छ भन्छ मुजी, तिनीहरू हो कि ग्याङ्स्टर। भितेनसँगको ऱ्याप, अब भितेनसँगको ऱ्याप मैले लाइभमा आएर सुनाइसकेँ। स्क्रिन रेकर्ड गर्नेले स्क्रिन रेकर्ड गरिसक्यो, को कोसँग छ त्यो स्क्रिन रेकर्ड फुटेज तिनीहरूले युट्युबमा हालिदियो। म चाहिँ अहिले हाल्दिनँ, मैले हाल्न मिलेन। अहिले यहाँ मैले हालेँ भने पुरै लिगल सिट हुन्छ मुजी, पुरै यहाँ केस सेस हालिदिन्छ मलाई। अब म त्यो केस लडेर बस्न चाहिँ सक्दिनँ। जहाँ अब एउटा भितेनसँगको त्यो मुजी पत्तुर गीतको लागि म केस लड्न सक्दिनँ। त्यो गीत अति पत्तुर छ के। भूकम्प आयो दाइ रे, कहिले आयो? मैले यहाँ गीत बजाएको छु, आउँछ होला नि अलिअलि भूकम्प त, होइन भाइ?
ब्याङ्गर बनिरहेको छ।
मर्चस जस्तो गीत बनाएछ।